आयात प्रतिस्थापन र निर्यात प्रवर्धनका लागि लघु घरेलु तथा साना उद्योगको विकास गर्ने उद्देश्यका साथ नेपाल घरेलु तथा साना उद्योग महासंघले आगामी वैशाख तेस्रो सातादेखि राजधानीमा नेपाल 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 गर्ने भएको छ। वैशाख 14देखि 18 गतेसम्म प्रदर्शनी मार्ग स्थित भृकुटी मण्डप परिसरमा आयोजना हुने प्रदर्शनीको मुख्य नारा नेपाली वस्तु प्रयोग गरौँ, नेपाली भएकोमा गर्व गरौँ र उद्योग गरौँ, उद्यमी बनौँ, उठाउँ नेपाल भन्ने रहेको आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघले जनाएको छ।
मेहनत, सृजना, उत्पादन र वस्तु मेरै नेपालको भन्ने मूल नाराका साथ हामी यो 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरिरहेका छौँ र यो आगामी 2075 सालको वैशाख 14 गतेदेखि 18 गतेसम्म आयोजना हुँदैछ।
5 दिनसम्म चल्ने प्रदर्शनीमा नेपालका 75वटै जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बङ्गलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहनेछ।
यस मेलामा हामीले 75 जिल्लाका लघु घरेलु तथा साना उद्योगीहरूको प्रतिनिधिमूलक उपस्थितिको पहल प्रयत्न गरिरहेका छौँ र कम्तीमा पनि 50वटा जिल्ला यसमा सामेल हुने नै छन्। यसपटक पनि हामीले भारत, पाकिस्तान, बङ्गलादेश, भुटान र हामी श्रीलङ्कालाई पनि ल्याउन कोसिस गर्दैछौँ।
तुलनात्मक लाभका क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनको प्रदर्शनी र व्यापार प्रवर्धन समेत गरिने प्रदर्शनीले मुलुकको औद्योगिकरणको वर्तमान अवस्थालाई उजागर गर्न नेपालमा सञ्चालित लघु घरेलु तथा साना उद्योग लगायत सबै खाले उद्योगको उत्पादनलाई समावेश गरी B2B, B2C, B2G जस्ता अन्तर्क्रिया छलफल कार्यक्रम प्रदर्शनीका थप आकर्षक हुने महासंघले जनाएको छ।
र यस मेलाले हामीलाई आत्मनिर्भरतातर्फ डोर्याउनलाई चाहिँ थोरै भए पनि सहयोग पुर्याउँछ भन्ने हाम्रो बुझाइ हो। र यसमा खास गरी तपाईँको चाहिँ नेपालमा भएका औद्योगिक वस्तुहरूको प्रदर्शनी हुन्छ। मेलाबाट हामीले चाहिँ तपाईँको चाहिँ नेपालमा उत्पादित वस्तुहरूको चाहिँ प्रचार प्रसार पनि गर्छौँ, सोकेसिङ पनि गर्छौँ भनेदेखि आत्मनिर्भर हुने आह्वान पनि गर्न चाहन्छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा हुने मेलाको सहआयोजकका रूपमा नेपाल सरकार उद्योग मन्त्रालय, लघु घरेलु तथा साना उद्योग विकास कोष, वाणिज्य मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, महिला तथा बालबालिका मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, विज्ञान तथा प्रविधि मन्त्रालय रहनेछन्।